प्रेसर लो पेसेन्टहरू हो नि त, त्यही भएर।
यो चाहिँ मैले लगाएको आँपको अचार हो, यस्तो मिठो छ, दामी छ, यस्तो दामी भएको छ क्या मेरो। अनि म चाहिँ प्लान्ट लभर पनि हो साथीहरू। यो फेरि क्युट प्रो म्याक्स हो क्या यो चाहिँ फेरि। Hi everyone, Sewa Sewaro, welcome welcome back to my channel again. If you guys are new here, मेरो नाम चाहिँ सुजु अनि म चाहिँ हुँ धरानबाट। सो I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु, त्यही भएर चाहिँ भ्लग स्टार्ट गरिरहेको छु। सो आज चाहिँ मैले भिडियो चाहिँ खासै केही पनि हुँदैन, ऱ्यान्डम भ्लग स्टार्ट गरेको, a day in my life टाइपको। हुन त अहिले कति भइसक्यो, 11 भइसक्यो। म उठेर खानासाना बनाएर पनि बसिसकेको छु, तर पनि अहिले चाहिँ म भ्लग स्टार्ट गरिरहेको छु। यो कपाल चाहिँ नक्कल पारेको नै चाहिँ मेरो श्रीकेशले पलाएको कपाल हो कि, त्यही भएर। आज हावा चाहिँ मजाले चल्छ, दिन चाहिँ आज तर दामी छ नि, घुम्नु लायकको टाइपको। तर मसँग को घुम्ने, म कहाँ जानु?
50 रुपया कट ओवर एक्टिङ के वजह।
घुम्ने ठाउँ नै छैन। अब वरिपरि त सबै घुमिसकेको, तर पनि घुम्न साथीभाइहरू भयो भने चाहिँ घुमिन्छ। तर अहिले साथीभाइहरू सबैजना आफ्नो लाइफमा बिजी। अब आफूलाई मात्रै आफू फ्री चाहिँ भयो जस्तो लाग्छ होइन, तर त सबैजना आफ्नो लाइफमा बिजी हुन्छ। सो यो कुरा छोडिदिउँ र आज चाहिँ म के बनाउँदैछु भन्दा चाहिँ मैले अघि पनि भनिहालेँ, a day in my life टाइपको भिडियो बनाउँदैछु। सो अब चाहिँ म तपाईँहरूलाई भ्लग देखाउँछु, कन्टिन्यू गर्छु भनौँ न, के के गर्छु भनेर देखाउँछु। सो स्टे ट्युन गाइज। आजको वेदर चाहिँ यस्तो छ, पुरा क्लाउडी क्लाउडी छ होइन, घाम पनि लाग्नु खोज्दैछ तर ओभर हावाहुरी चल्दैछ। के भयो, तुफान आउन आँट्यो कि क्या? ऊ दामी देखिरहेछ, पुरा हावा चलिरहेछ है। सो गाइज, तपाईँहरूलाई मेरो किचनमा welcome छ। यो चाहिँ हाम्रो किचन हो। अब म चाहिँ खाना पकाउँछु अनि खान्छु, भोक लाग्यो। सो गाइज, यो चाहिँ मेरो खाना हो। खानामा चाहिँ मैले भात अनि यो चाहिँ फर्सी र आलुको सब्जी। मलाई चाहिँ त्यो सानो ठुलो फर्सी होइन, त्यो गट्टा फर्सी हुन्छ नि, हो त्यस्तो चाहिँ मनपर्छ नि त, अनि त्यो चाहिँ खान्छु। त्यो फेरि ठुलो त्यो पाकेको चाहिँ मिठो लाग्दैन क्या। गाइज, यो चाहिँ तपाईँहरूले फेरि वाइन भन्नु होला नि, वाइन होइन, यो वाइनको खोल मात्रै हो। यसमा चाहिँ रबरहरू भन्दाखेरि सिसाकोमा चाहिँ हामीले पानी खाँदाखेरि एकदम बेस्ट हुन्छ अरे क्या। रबरमा चाहिँ हामी जति खान्छौँ नि त्यति त्यो रबरहरू आउँछ अरे क्या। त्यही भएर हामीले जहिले पनि बरु वाइन खान्छौँ नि, त्यसलाई युटिलाइज गर्छौँ क्या खोललाई पनि। मलाई फेरि भातसँग पानी नभए हुँदैन क्या। मान्छेलाई अब पानी नखानु भन्छ नि त होइन, डाइजेसन लेभलमा असर गर्छ भन्छ, तर मलाई चाहिँ खानामा पानी खाएन भने बर्बाद हुन्छु म, बर्बाद। यो चाहिँ मैले लगाएको आँपको अचार हो, यस्तो मिठो छ, दामी छ। तर मेरो अहिले प्रेसर ओभर लो भइरहेछ नि त, अनि प्रेसर लो भएको कारणले गर्दा मैले चाहिँ यसलाई साइडमा राखेँ। सो गाइस, मैले चाहिँ खाना पनि खाइसकेँ। अब म भाँडा माझ्छु, भाँडाहरू माझेर तपाईँहरूसँग भेट्छु है त। यो चाहिँ मेरो मिनी प्लान्टहरू हो। यो चाहिँ अस्ति मैले हाम्रो नरेशहरूबाट थिफ हानेर ल्याएको, के पो यसको नाम त, एग्लोनिमा कि के होइन, बिर्सिजान्छु हौ। अनि यो चाहिँ मेरो यो मनी प्लान्ट चाहिँ कस्तो दामी भएको छ क्या मेरो। सिट। अनि म चाहिँ प्लान्ट लभर पनि हो साथीहरू। मेरो चाहिँ यहाँ दुईवटा बचेराहरू छन्, तिनीहरूलाई खाना दिनुपर्ने हुन्छ। लिली, लिली आऊ, आऊ लिली आऊ। काले दाई, मेरो काले दाई हो, मेरो चेरी लिली हो। मेरो दुईजना यो डनहरूलाई, घरको डनहरूलाई चाहिँ खाना दिनुपर्ने हुन्छ। भोक पनि लागिसक्यो होला बिचराहरूलाई। गाइस, मैले चाहिँ मेरो अब खानपिन कार्यक्रम, भातसात दिने कार्यक्रम गरिसकेँ। अब चाहिँ मेरो के काम छ भन्दाखेरि मैले कति दिन भयो, अस्तिदेखि धुन्छु भनेर राखेको लुगा आज चाहिँ मैले भिजाएको छु फाइनली। अब धुन आँटेको। मलाई चाहिँ लुगाहरू धुनु ओभर अल्छी लाग्छ साथीहरू, सबसे झ्याउ लाग्छ लुगा धुनु। फेरि धोइसकेपछि एकदम बिग रिलिफ हुन्छ, खोइ के भएको भएको। अब मेरो लुगा धुने काम छ, त्यसपछि लुगा धोएपछि म तपाईँहरूलाई भेट्छु। ओके।
फेरि पनि वापस आएँ साथीहरू। म अघि चाहिँ के थिएँ, झुसुले किराएको थिएँ, अहिले चाहिँ के भयो, पुतली भएर निस्केँ। किनभने मैले थोरै हल्का आइब्रो कोरेँ, लिपस्टिक लगाएँ, हल्का सनस्क्रिन र फाउन्डेसन थोरै लगाएर टचअप गरेँ। अनि चाहिँ अब अहिले चाहिँ म जान आँटेको कहाँ भन्दाखेरि पानी र बत्तीको बिल तिर्नुको लागि। नर्मली चाहिँ म पानीको पनि बत्तीको पनि अनलाइन नै पे गर्छु, तर आज चाहिँ मसँग टाइम छ अनि plus a day in my life video पनि बनाउँदैछु नि त म, त्यही भएर पनि म जान आँटेको। अब तर म्याक्सिमम् चाहिँ म अनलाइन नै पेमेन्ट गर्छु, तर आज चाहिँ म जान आँटेको बिल तिर्नैको लागि अफिसमै, किनभने मेरोबाट अफिस पनि नजिकै छ, हामी 16मा हो नि त, 16मै छ पानी बत्तीकै, अनि मसँग साधन पनि छँदैछ, त्यही भएर। हावा उपर चलिरहेछ आज, हावाले ड्याङडुङ गर्दैछ। अनि चाहिँ म पानी बत्तीको बिल तिर्नु जानु लागेको। त्यसपछि चाहिँ म दिदीको घरमा जान्छु होला, अनि दिदीसँग बजार पनि जान्छु होला सायद, त्यसो सानो काम छ भन्दै थियो। घरि त्यो कपाल झार्दा राम्रो देख्छु, घरि नराम्रो देख्छु। कस्तो देख्छ मलाई कपाल झार्दा भन्नु त गाइस, टु कमेन्ट है। अनि मेरो वाइफाईको पैसा पनि तिर्नुपर्ने छ, वाइफाईको पनि जानुपर्ने छ तिर्नुलाई। यो झोला चाहिँ मलाई किन किन साह्रै सजिलो लाग्छ, त्यही भएर जहाँ जाँदा पनि मलाई बोक्नु मन लाग्छ क्या। ठ्याक्क भयो होइन, क्याम्प स्याम्प जाँदा भयो, हस्पिटलहरूमा होइन, यस्तै बिल सिल तिर्नु जाँदा कति सजिलो हुन्छ क्या, सट्टा लाग्यो। So this is my OOTD. खुट्टामा चाहिँ चप्पल चाहिँ ऊ लगाउँछु। गाइस पानी पो छिटो आउँदैछ हौ, कसरी जानु? ठ्याक्क चाबी साबी लाएर रेडी भएर निस्केको। अब हो पानी भरिदिएर, पानी पनि ठुलो पानी पनि होइन, जुम्रे पानी क्या, मसिनो पानी। गाइस मैले स्कुटी चाहिँ निकालिसकेको थिएँ, तर पानी पर्दैछ, के गरौँ। मलाई यस्तो हिँड्ने बेलामा पानी पऱ्यो भने त ओभर गिद्दी लाग्छ क्या। अब के गर्नु साथीहरू, भन्नुहोस् तपाईँहरूले। पानी परिरहेको छ, क्यामेरामा देख्दैन होला तर पनि म तपाईँहरूलाई देखाउँछु। पानी परिरहेछ, कालो बादल लागिरहेको छ, तर पानी परेको देखेको छैन क्यामेरामा, किनभने आँखाको लेन्स र क्यामेराको लेन्स मिल्दैन। बिजोक भयो साथीहरू, बिजोक। तर पनि मैले अब प्रकृतिलाई च्यालेन्ज गरेर म जान गएको छु पानी बत्तीको बिल तिर्नु। सो म चाहिँ पानीमा भिज्दै भए पनि पानी बत्तीको बिल तिर्नु आएँ। अब चाहिँ पानीको भर्छु, बत्तीको तिरिसकेँ, अब पानीको तिरेर भेट्छु ल साथीहरू। म चाहिँ हाम्रो दिदीको घरमा पनि आइसकेको छु। यो चाहिँ रेडी भएको रहेछ, तर पानीको बिल बत्तीको बिल तिर्नु गएको कि पानीको, अँ भन्न, पानीको बिल तिर्नु गएको त मैले कस्तो बिर्सिरहेको क्या त, आन्दोलन चलेर अफिसै बन्द भइरहेको छ त, म त बिर्सिरहेको क्या, त्यहाँ गएँ अरे अनि अफिस यत्रो सटर पो लागिरहेको, अनि म त फर्केँ। अहिले चाहिँ म यसको घरमा आइसकेको छु। आम्मामा हाफ प्यान्ट लगाएर चटक्क छ। बहिनीले यति लामो सुरुवाल लगाइरहेछ, दिदीहरूको उमेर आएर छैन नि हौ साथीहरू। अब चाहिँ हामी बजार जान आँटेको। बजारमा तेरो के के काम छ अरे है? त्यो पैसा निकाल्ने मात्रै होइन, अनि यसको त्यो सिम निकाल्ने रे, मेरो पनि सिम निकाल्नु पर्ने छ, तर मेरो सिम त बेचिदिइसक्यो लायनसेलले। मेरो सिम चाहिँ पहिला पुरानो फोनमा थियो क्या, अनि त्यो फोन चाहिँ मैले के भन्छ त्यो हेलो हेलो फोन थियो, त्यसमा चाहिँ मैले त्यो के अरे पर्ख पर्ख मायालु भन्ने गिलास साट्नेलाई दिइहालेको कि त्यहीँ सिम गएछ क्या। अनि त्यो सिम चाहिँ अब निकाल्नु भनेको हुन्छ कि हुँदैन, let's see. So अब हामी तपाईँलाई बजार गएर भेट्छौँ ल साथीहरू। हामी चाहिँ प्रिटी क्लिकमा आएको छौँ यसको प्राइमर किन्नुको लागि, किनभने अहिले प्रिटी क्लिकमा अफर लागेको छ। प्राइमर किने होइन? ए से हाई टु my blog. ल हिँड्न जाउँ। सिरमै हेरिहाल्नुपर्छ हतार।
म चाहिँ हेरेको कति आएछ भनेर।
त्यो त सिरम छ होइन नि?
हेर्न मन लागेन।
हामी चाहिँ प्रिटी क्लिकमा छौँ है गाइस। अहिले चाहिँ मिलानीमा अफर चलेको छ। यसले किन्न आएको चाहिँ यो है।
देखेको यहाँ छ हौ, तैँले किन्नु खोजेको त यो म्याटिफाइङ प्राइमर किन्नु क्या यो, किनभने ओइली छ नि त हाम्रो स्किन। यो चाहिँ
हो, ओइलीलाई हो।
यो चाहिँ एउटा यो चाहिँ इलुमिनेटिङवाला भनेको अलिक टल्किनेवाला, या हाइड्रेटिङ भनेको ड्राई स्किनको लागि हो। यो चाहिँ टिन्टेडवाला हो रहेछ क्या, यो ठिक हुन्छ, हाम्रो स्किन ओइली छ नि त। नो पोर जोन अरे। यो चाहिँ क्युट प्रोम्याक्स हो क्या यो चाहिँ केटीहरूको। हामी चाहिँ अब निस्केको यहाँबाट। आम्मा कस्तो डेन्जर घाम लाग्यो, अघि पानी परेको होइन, अहिले कस्तो डेन्जर घाम लाग्यो। के किनिस् तैँले देखाइदियो त? प्राइमरी किन्नु एउटा प्राइमर मरिदिएर किन किनौँ कि नकिनौँ खाले त्यही पनि। गाइस अहिले चाहिँ हामी एनसेल अफिसमा छौँ, यसको सिम निकाल्नुको लागि। तेरो सिम हराएको होइन? के गरेको त? यहाँ चाहिँ ओभर गर्मी छ यार, पल्लोपट्टि चाहिँ एसी छ, यहाँ चाहिँ एसी छैन। कस्तो फन गर्मी भएर पागल हुन यस्तो नि भ्लगर हुन्छ। आयो कस्तो लागिरहेको छ त हौ यस्तो गर्मीमा बस्दाखेरि साथीलाई?
टु मच गर्मी।
हामी चाहिँ एनसेल अफिसमा छौँ है साथीहरू, एनसेल अफिसमा। हामी एनसेल अफिस आउनुको मेन कारण चाहिँ हाम्रो दिदीको सिम हराएको निकाल्नु पर्ने छ, अनि मेरो पनि पुरानो सिम हराएको छ नि त गाइस, त्यही भएर त्यो सिम चाहिँ म निकाल्न आएको। लेख्ছি हुन्छ कि हुँदैन, तर त्यो सिम चाहिँ हाम्रो गुलको उसमा छ क्या,
केमा?
उनीहरूकै त्यो क्याम्पबाट निकालेको सिम हो नि त, अन्त मलाई दिँदैन कि यस्तो पनि लागिरहेको छ।
क्यामेरा भएन, एनसेलकै त हो नि दिइहाल्छ।
एनसेल त एनसेल हो, तर निकाल्ने मान्छे जसले निकालेको त्यस मान्छे चाहिन्छ नि त, अनि त्यही भएर।
ए आमामा।
आजको हाम्रो अर्को काम भनेको चाहिँ भाइनेटमा हाम्रो के अरे बिल तिर्नु पर्ने थियो, किनभने मेरो सकिने एक दिन मात्रै होला वाइफाईको, त्यही भएर अब हामी चाहिँ बिल तिर्न आएको छौँ साथीहरू। सो मैले चाहिँ अब 3 महिनाको तिर्ने भएँ 3050 रुपियाँ।
तिमीहरूले पुरा
पैसा पैसा। हाम्रो चाहिँ प्रेसर लो भएर अब चाहिँ हामी के खान आँटेको अरे? स्टेरिङ। यो चाहिँ हाम्रो आमाले भन्नुहुन्छ क्या, यसले प्र्याङ्क जिस्काउँदैछ। हामी चाहिँ जाँदैछौँ सिद्धार्थ मार्ट, जहाँ भनेको चाहिँ एकदम मिलाएर दिनुहुन्छ। ठ्याक्क यो सिद्धार्थ मार्टमा आइसक्रिम खानु जान आँटेको। Happy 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 happy. अरू केही लान्छ?
हेरेको मात्रै
म त के लानु थियो हौ?
नथिङ।
रिमुभर कति रहेछ हौ? रिमुभर लानु पर्ने थियो नि, ठुलै लगौँ होला है, ठुलोमै फाइदा हुन्छ। यो 100 पफ कि कति त हुन्छ यसको बिकोले त। यो चाहिँ टाइम पास क्या, पकेट पर्फ्युम
औ थाहा छ मैले, तर खै यो मिठै बास्ना आउँदो जस्तो छ है।
चलाएको
होइन, मलाई टाउको दुखो अलिकति छ, मलाई यस्तो कडाहरूले टाउको दुख्छ हौ।
ठिकै छ, टाइम पास।
ओके, पैसा भएपछि मान्छेहरू टाइम पास भन्दा रहेछन् आफूलाई।
त्यस्तो चाहिँ नभन ल तिमी, नहेर्नु ल मलाई साथी।
तर हेपेकोहरू रियालिटी नि फेरि ल।
सो गाइस, हामी चाहिँ अब आइसक्रिम बनाएको गर्मीले प्याक भएर खानु तिमी पनि खान्छौ?
हामी प्रेसर लो पेसेन्टहरू हो नि त, त्यही भएर एस्टेरियमको एकदम जरुरत पर्छ क्या।
सो गाइस, धरानमा चाहिँ एकदमै गर्मी छ आज होइन। अघि एकदम हावा चलिरहेको, हावा हुँदाखेरि पानी परिरहेको थियो, तर अहिले चाहिँ ओभर गर्मी भएर हामी प्रेसर लो भएर ढल्ने बेला भएर अब हामी आइसक्रिम खान आँटेको छौँ। मैले तिमीलाई पनि दिएँ लौ।
Thank you.
Happy. यो आइसक्रिम खाने के लत बस्नु पर्छ हौ मलाई। अहिले टक्क हामी सैनिक चोकमा छौँ है साथीहरू। अहिले चाहिँ हामी घर पनि आइसकेको छौँ। अब अहिले चाहिँ दिदीले चटपटे बनाउँदैछ, अब हामी चटपटे खाने हो। अब म चटपटे खाएर घर जान्छु। गलेर अनुहार चाहिँ कस्तो मेरो टायर्ड देखेको छैन, टायर्ड टाइपको टायर्ड। आबी आबी को हो यो, को हो यो? खै ह्यान्डसेक गरिदिउँ त, ह्यान्डसेक ह्यान्डसेक, हाई फाइभ संस्कार, हाई फाइभ छिटो, हाई फाइभ हाई फाइभ गर्ने छिटो। आछि यो केटा भाइ पनि। मैं तेरी हो गया। Oh my God, what a सेतो चटपटे।
वाइ सेतो चटपटे के यो हाल्नु भनेको?
त्यो
चटपटे त बनिसकेको रहेनछ है साथीहरू। धेरै समयपछि चाहिँ हाम्रो भ्लगमा निम्लु सिस आउनुभएको छ। Hello Nimlu, welcome to my vlog.
धन्यवाद।
उहाँ चाहिँ अकबरेको फ्यान। यत्तिको चाहिँ सपोर्टिभ हुनुपर्छ है लु।
को हो? आन्टी भन्नु। आन्टी।
अर्को भएछ है।
अघि पुग्यो होला भाउजू। अघि पुग्यो नि बिचरा, फोन छैन।
फोन छैन ल हो।
मैले भुजा ल्याएको।
सो गाइज, अहिले चाहिँ म घर पनि आइसकेको छु। मेरो अनुहार चाहिँ हेर्नुहुन्छ, पसिनै पसिना, ओइली फेस छ नि त मेरो, त्यही भएर आजको मेरो चाहिँ यहाँ राखेको छु। आज चाहिँ मेरो दिन यस्तै रह्यो। खासै स्पेसल चाहिँ थिएन, तर मैले यसो my day in my life बनाएको नि त, त्यही भएर। अनि अहिले चाहिँ म घर पनि आइसकेको छु। आउनु चाहिँ हामी बजारबाट अघि नै आएको हो नि त, तर म दिदीकोमा गफसफ गरेर त्यस्तै हो है, दुखुम सुखुम गफ गरेर बल्ल घर आउँदैछु। आजको भिडियो चाहिँ यस्तै रह्यो। अनि नयाँ भिडियोको साथमा भोलि भेट्ने बाचाका साथ तपाईँहरूलाई यति भन्दै अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। And don't forget to like, comment, share and subscribe. भोलिको लागि आज सब्सक्राइब गर्नुपर्ने हुन्छ। र तपाईँहरू चाहिँ मैले अघि बिहानै पनि भनिसकेको थिएँ, लाइक गर्नु चाहिँ नभुल्नु होला, लाइक पनि ठुलो भूमिका हुन्छ। त्यही भएर अनि मेरो भिडियो राम्रो लाग्यो भने आफ्नो नियरेस्ट पर्सनहरूसँग पनि सेयर गरिदिनु होला। A day in my life, यो चाहिँ एउटा नर्मल फ्यामिली भ्लग हो। अनि चाहिँ तपाईँहरूलाई मेरो आजको दिन मन पर्यो भने कमेन्ट पनि अवश्य गर्नुहोला। यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। सो आजको लागि यति नै, बाई।